के भयो अरे?
ए अरूले मोबाइल चलाउँदा कति रहर हुन्थ्यो, आफ्नो नहुँदा। पहिले अब मोबाइलको चल्ती थिएन। पहिले अब मोबाइलको चल्ती थिएन, सानो मोबाइल थियो, सानो मोबाइल।
अहिले के भयो त अब?
ए पहिले भन्थे मान्छे सबैले, अहिले मोबाइल देश विदेशको कुरा देखिन्छ अरे भन्थे।
अब अहिले के भयो त?
अहिले केही भएको छैन। अरूले मोबाइल चलाउँदा कस्तो नहोला के नहोला भन्थे। अब आफूले चलाएपछि केही वास्तै हुँदो रहेछ।
हो र? तपाईँको पनि मोबाइल छ?
छ नि।
देखाउनु त।
उता उहाँ छ, उछिन।
चलाउन आउँछ?
आउँछ नि, किन आउँदैन?
चलाउनु त ल। एउटा भिडियो लाउनु त ल।
भिडियो।
अहिलेको सामाजिक सञ्जाल छोराहरू नाति नातिना भन्दा पनि आमा बढी मोबाइलमा। ओ भिडियो लाउनु भयो।
हेर भिडियो।
ए ल, तपाईँ त सिपालु हुनुहुँदो रहेछ त। तपाईँ त सिपालु हुनुहुँदो रहेछ।
कृष्ण भगवानको मुख अझ नजिकबाट
तपाईँ त सिपालु हुनुहुँदो रहेछ। अनि तपाईँ त के हो?
त्यो एउटा
भिडियो के बना भन्नुभएको?
इन्डियाको मान्छेले भिडियो बनायो। त्यसले घरमा 15-20वटा गाडी होला। त्यसले 15-20वटा भिडियो बनाउँदै घर यत्रो घर बनाइरहेछ, गाडी किनिरहेछ। ए त्यसको काकाको छोरालाई पनि गाडीहरू सानो सानो।
कहाँबाट हेर्नुभयो त्यो भिडियो?
टिभीमा हेरेको।
ए अनि के भन्नुभएको त?
हँ?
अनि के भन्नुभएको त?
त्यसलाई भिडियो भनेको त टिभीमा हालेको रहेछ, युट्युबमा, अनि हेरेको।
अनि
त्यसले कति कमाएको कति कमाएको, राम्रो राम्रो त्यत्रो।
मलाई के भन्नुभएको?
तँ पनि त्यस्तै गर, भिडियो बना अनि युट्युबमा हाल, पैसा धेरै कमा भनेको।
ए युट्युबमा कहाँ पैसा आउँछ?
युट्युबमा आउँछ आउँछ, गर न।
आउँदैन पैसा। साँच्चै?
साँच्चै।
आउँदैन।
गर्दै जा त।
युट्युबमा आउँदैन हौ पैसा।
युट्युबमा गर न। त्यसले कसरी कमायो त? करोडौँ अरबौँ कमाइरहेछ।
के भयो अरे?
13 गते गुरु पूर्णिमा, 14 गते बिहिबार, शुक्रबार 15 खिर खाने दुतिया। मलाई वचन दिएको छ खिर खाने 15 गते भनेर, आज खाने। तेरो बर्थडेमा खाउँ भन्दा पनि मानिनस्, आज खाने।
के भन्नुभएको?
भिडियो बना। अस्ति तेरो बर्थडेको दिन खिर खाउँ भनेको मानेनस्। साउन 15 गते खिर खाने भनिस्, आज साउन 15 रहेछ, भरे खिर खानुपर्छ।
नखाने।
मटर आलुको अचार बनाउने।
नखाने खिर।
मटर आलुको अचार बनाउँछु अनि सब्जी चना आलु पकाउने, मटर आलुको अचार बनाउने, खिर पकाउने।
नखाने खिर।
खाने खाने।
नखाने।
खाने। मलाई खान मन लागिरहेछ।
वेद पढ्दैछ यहाँनिर। आउँछ पढ्न? पढ त ल।
अनन्तं देवेश जगत्त्रिनावास त्वमक्षयं सदसत्परं यत त्वामिदिदेव पुरुष पुराणं श्रेष्ठसमस्य विश्वस्य परं निदानम्।
कति पढेको तिमीले भाइ?
आउँदैछ, पढ्दैछु। पढ्दैछु। वेतासिं वेदं।
साथीहरू, अस्ति यहाँ कागती रोपेको थिएँ नि, त्यही कागतीमा पानी हाल्न आएको छु। पिना हालिदिएको थियो अस्ति नै, कस्तो सुक्खा भएछ यो, यत्रो भएको छ बोट। निगुरोहरू पनि यत्रो यत्रो भएको छ हाम्रो बारीमा। हेर्नु यहीँ यत्रो सानो ल्याएर यहाँ रोपिदिएको थिएँ, यत्रो यत्रो भइसकेको छ निगुरोहरू। यो कस्तो राम्रो फलेको तर के हरू पनि फल्दैछ गाइजहरू, हेर्नु यहाँ। तर योपालि थोरै फल्यो हौ, अस्तिको पालि चाहिँ राम्रो फलेको थियो। योपालि चाहिँ त्यस्तो मजाले फलेन। यहाँ खाइसक्यौँ यहाँ।
यहाँ छ एउटा यस्तो मजाले चाहिँ फलेन योपालि तर अम्बक पनि। प्लान्ट पनि यत्रो भइसकेछ, यहाँनिरसम्म छ। यहाँनिर प्लान्टहरू मेरो घरमा लगाएको यो चाहिँ यत्रो भइसकेको छ, कति राम्रो। तर
अरे पहिलो पहिलो दिन चाहिँ कृष्णले आफ्नो दर्पण हेर्दैछन् क्या ऐनामा।
अरे मेरे भोले लल्ला, वो कोई दूसरा बच्चा नहीं, ये तुम्हारा ही प्रतिबिंब है।
भगवान् कृष्णले अहिलेसम्म आफ्नो अनुहार हेरेको थिएन। पहिलो दिन दर्पण हेरे, म यति सुन्दर छु अनि घरमा चोर पस्यो भनेर कृष्णले भन्छन्।
अच्छा, तो मैं इतना सुंदर हूँ? अरे मैया, ये दूसरा बच्चा कौन है?
अनि आमाले भन्छन् यशोदाले, त्यो बाबु त तेरै दर्पण हो यो भनेर।
ये भी मेरी तरह कितना प्यारा है। मैया जरा इधर तो आओ। अरे मेरे भोले लल्ला, वो कोई दूसरा बच्चा नहीं, ये तुम्हारा ही प्रतिबिंब है।
ए
अच्छा, तो मैं इतना सुंदर हूँ?
खाना खाँदैछु साथीहरू, दाल छ, इस्कुसको सब्जी, अनि टमाटरको अचार, अनि खोर्सानी, अनि माम।
अरे।
कसलाई फोन गर्नुभएको? कसलाई फोन गर्नुभएको?
उत्पन्नेलाई, उत्पन्नेलाई
हँ? किन किन
त्यतिकै मेरो भिडियो हेर्दैछ।
देखाउनु त लागेन?
छैन उठाएको
ए
के गर्दै
कसलाई फोन गर्नुभएको?
उत्पन्नलाई
किन?
ए त्यत्तिकै हो, त्यत्तिकै।
हँ? किन त्यतिकै?
ए प्याज खाएर मुख कस्तो बनाउँदो रहेछ।
किन खाएको त? हँ?
अचार अचार आज मैले दाल भात खाएन त, अलिकति मात्रै खाएँ।
किन
इस्कुस रहेछ
किन
भन्थ्यो नि कान्छा छोरालाई दियो भने त्यही पुऱ्याइदिएकै छ भन्दै थियो मलाई अस्ति।
हो?
काटी हेर,
हँ?
काटी छोड्दै नगरोस्, अहिले आँटेको छु।
किन काटी? किन
के गर्दै अहिले?
सुतेर बसेकी होली नि? सुतेर बसेकी होली मोबाइल हेर्दै
खै छैन सुतेकी। भात 10 बजे 11 त्यो भात सात खाएर भाँडा मोल्दैछ कि अब
हो?
आमालाई गर।
के
हिजोको युट्युब हेरौँ, हिजोको युट्युब,
हिजो के युट्युब
हिजोको युट्युब हेरौँ न भनेको।
के त?
हालिदिएको छ अहिले के भनेको हालेको छ, ले न हेरौँ। भाइ कस्तो खिच्छ भयो। टिभीमा चाहिँ 5वटा आउँदो रहेछ नि अरू बेला युट्युब। लिएर अहिले के भनेको छ भिडियो हालिदिइसकिस्। हिजोको भिडियो हेरौँ न युट्युबमा हालेको भनेको। उजाला भनेको क्या।
के
त्यो मोटो गन्जी नला, त्यो मोटो गन्जी नला, खोल सुतीको ला। अहिले भाटो लिएर आउँछु मैले
किन?
हिर्काउन उजालेलाई।
कसलाई? किन
त्यो मोटो गन्जी गर्ने किन लगाएको, पातलो ला भनेको।
हो?
भयो भिडियो
के हो त्यो भाँच्यो भने के हुन्छ? अब दिउँसोको 3 बजे सुतिसक्नुभयो कुलरमा, कुलर चलेको छ। अब 5 बजेसम्म उमा दिदीको यस्तै हो। 5 बजेपछि अनि उठ्नुहुन्छ, चियाहरू बनाउनुहुन्छ, नत्र अब यस्तै हो। यो मस्तसँग निदाइसक्नुहुन्छ।
सुन न,
सब माता पिताहरूलाई म अनुरोध गर्छु।
कहाँ काँटुले गर्दा नि कहाँ पुग्यो पुग्यो त्यो भिडियो। तँलाई नै रियल सुनाएको क्या, अहिलेका छोराहरूले यस्तो गर्छन् भनेर। छैन त्यो भिडियो नै छैन। अनि के
खै दिनु मोबाइल, मोबाइल दिनु,
छैन त अहिलेको भिडियो कहाँ गयो?
दिनु, चार्जमा हालिदिन्छु,
23 छ हौ, सुन्न then. लु राधिका दासीको भिडियो बनाइदिए ल।
चार्जमा हालिदिन्छु, दिनु न,
श्रीमद् भागवत महापुराण।
यही भिडियो गर्ने, यही सुन्दैछु।
चार्जमा हालिदिन्छु। यो चाहिँ हाम्रो जिम जाने गाउँको बाटो हो, बन्दैछ साथीहरू। यतिसम्म बनिसकेको छ। धान वरिपरि छ चारैतिर। यो चाहिँ साथीहरूको लागि हो। गाइजहरू, यस्तो छ जिम चाहिँ। वरिपरि छ साह्रै, वरिपरि पसिनै पसिना भएको छ। यो चाहिँ वरिपरि यहाँनिर मैले चाहिँ अहिले यो 30 केजीको हाने। यो जिममा रमाइलो हुन्छ। साथीहरू, म ल भर्खर जिमबाट आइपुगेको छु होइन।
मलाई पेट दुखेको छ है।
यस्तो गर्मी भइरहेको छ, हेर्नु यहाँ पसिनै पसिना। जिमबाट भर्खर आइपुगेको छु म यहाँ। के छ, गर्मी छ?
ए गर्मी छ बाबु, गर्मी छ, गर्मी छ।
तपाईँ त गोरी हुनुभएछ त, गोरी हुनुभएछ त।
हँ, अब घर बसिरहेछु, कहीँ हिँड्नु पर्दैन।
हो। हेरौँ, मम्मीले चाहिँ खिर खाने भन्दै हुनुहुन्थ्यो र खिर पनि पाक्दैछ। अब भनेको कुरा त पुर्याइनु पऱ्यो नि त। अचार पनि बनाइसक्नु भयो अरे, सब्जी पनि भइसक्यो, अब खिर पाक्दैछ यहाँ है। अब खिर पनि एकछिनमा पाक्छ। ल त साथीहरू, खिर चाहिँ यहाँ मैले खाइ नै सकेँ, लगभग आधी भइसक्यो। यस्तो मिठो भएको थियो खिर। यो चाहिँ सब्जी थियो, इस्कुसको सब्जी बनाउनु भयो, अनि मटरको अचार, चनाको रस, अनि यो खिर यति मिठो भएको छ। तर आज यो मम्मीले भन्नुहुन्थ्यो खिर खिर भनेर, आज ल बनाउनु भनेको, तर आज खिर खाने दिन पनि साह्रै मिठो भएछ। तर साथीहरू, भ्लग यस्तै भयो। अब के कस्तो भयो, के भयो, राम्रो नराम्रो कस्तो हुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला। र मन पऱ्यो भने लाइक कमेन्ट गर्न, सब्सक्राइब मेरो च्यानल गर्न नबिर्सिनु होला। भोलि पनि यस्तै भ्लगमा भेटौँला। हस् त, बाई बाई, गुड नाइट।